हेलो एन्ड नमस्ते। यहाँहरू यतिखेर सुन्दै हुनुहुन्छ विश्वको पहिलो वातावरण रेडियो, रेडियो पर्यावरण 104.2 मेगाहर्ज र यो कार्यक्रम पर्यावरणको आँगन र म हुँ देबु। यतिखेर मलाई टेक्निकल सपोर्ट गर्दै हुनुहुन्छ बाडेगाउँ गोदावरीबाट कृष्णहरिजीले र कोटेश्वरबाट उदयजीले। यहाँहरूले हामीलाई www.radiopariyawaran.org.np login गरेर विश्वको कुनै पनि ठाउँबाट यतिखेर एकैसाथ सुन्न सक्नुहुन्छ। हजुर, पर्यावरणको आँगन भन्ने बित्तिकै देबु पाहुनाको साथमा उपस्थित हुनुहुन्छ भन्ने कुरा यहाँलाई थाहा भइसकेको छ र पनि मैले फेरि पनि भन्न चाहे, पक्कै पनि कहिलेकाहीँ चाहिँ यहाँहरूसँग म प्रत्यक्ष कुराकानी गर्ने सुरले यहाँहरूसँग एकदम प्रत्यक्ष भेटघाट गर्न एकदमै न्यास्रो लाग्छ यहाँहरूसँग कुराकानी गर्नलाई मलाई है। त्यही भएर म प्रत्यक्ष कुराकानी लिएर आउँछु सम टाइम र अरू बेलामा चाहिँ म हाम्रो पाहुनाकै साथमा उपस्थित हुने गर्छु। र आज यति भनिराख्दाखेरि यहाँलाई थाहा भइसकेको छ आज पनि देबु पाहुनाकै साथमा उपस्थित भइसक्नु भएको छ भनेर यहाँहरूले गेस गरिसक्नु भएको छ। पक्कै पनि यहाँहरूले गेस गरेको एकदम मिलेको छ र आज चाहिँ अलिकति म विशेष अतिथिलाई लिएर उपस्थित भएको छु। म उहाँलाई एकदमै विशेष मान्छु र उहाँको अहिले बारेमा भनिसकेपछि यहाँहरूले पक्कै पनि विशेषै मान्नुहुन्छ भन्ने मैले आशा अनि अपेक्षा लिएको छु। अलिकति भनौँ उहाँको बारेमा कि एकछिन तपाईँहरूलाई सस्पेन्डमा राखौँ। पक्कै पनि यहाँहरू धेरै बेर वेट चाहिँ गर्न चाहनुहुन्न। पक्कै पनि आज मैले सिङ्गर चाहिँ लिएर उपस्थित भएको छु, त्यति मात्र चाहिँ भनौँ है। भनेपछि उहाँको एकदम सुमधुर स्वरबाट हामी गीत पनि सुन्नुपर्छ भन्ने यहाँहरूलाई लागिसकेको छ भनी ढिला किन गर्ने त होइन। पक्कै पनि नेपाली कला साहित्य र गीत सङ्गीत क्षेत्रको सर्जक, स्रष्टा अनि वरिष्ठ सङ्गीतकार आदरणीय गुरु दीपक जङ्गम र आदरणीय गुरु आमा डाक्टर प्राध्यापक बेनी जङ्गम रावल। यति भनेर रोक्यौँ म एकछिन। पक्कै पनि यति दुईजनाको नाम आएपछि यहाँहरू कन्फ्युज हुनुहुन्न, किनभने उहाँसँग रिलेटेड व्यक्तित्व हुनुहुन्छ। उहाँहरू दुवैजनालाई पनि म समेट्ने कोसिस गर्छु, तर उहाँहरूको सुपुत्र हजुर एकदमै ह्यान्डसम अनि एकदम ड्यासिङ अनि त्यहाँबाट एकदमै सुमधुर स्वरको धनी अनि एकदमै आफ्नो कामप्रतिको एकदम डेलिकेट पर्सन अनि एकदम मैले यहाँ अहिले देखिराखेको छु एकदम एकदम भनौँ न एकदम ह्याप्पी, एकदम चेयरफुल पर्सन आज मेरो पाहुना हुनुहुन्छ। यति भनिसकेपछि यहाँहरू पनि खुल्दुली मेटिसकेको छ र यहाँहरूले एकदमै धेरै कान ठाडो गरेर अलिकति यहाँको रेडियोको भोल्युम अलिकति ठुलो बनाउनु भएको छ, किनभने उहाँको बारेमा जान्न तपाईँहरू धेरैजना इच्छुक हुनुहुन्छ र कतिजनाले उहाँलाई पनि ल्याउनु पर्यो भन्ने मलाई अलिकति रिक्वेस्ट पनि गर्नुभएको थियो है। आज यहाँहरूको त्यो गर्नुभएको रिक्वेस्ट मैले फुलफिल गर्ने कोसिस गरेको छु। अब यो भनिराख्नु भन्दा पनि उहाँलाई स्वागत गरेर उहाँसँगकै कुराकानी गरौँ। आजको बसाइमा उहाँको पर्सनल अनि प्रोफेसनल रमाइला कुराकानी चटपटे अनि उहाँको मिठो स्वरमा एकदम लाइभ हामी स्वर पनि सुन्छौँ, उहाँको गीत त अभियसली हामी सुन्छौँ नै र उहाँलाई प्रत्यक्ष गाउन लाएर पनि सुन्छौँ है त। स्वागत छ हजुरजी।
हजुर, धेरै धेरै धन्यवाद छ।
है, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
आरामै, एकदम मन्द मन्द मुस्कान उस्तो एकदमै एकदम ह्याप्पिनेस देखिरहेको छु। त्यसको रहस्य के हो? के सधैँ यस्तै हो?
यसको रहस्य अब कहीँ खोज्नुपर्छ जस्तो लाग्दैन। यसको रहस्य तपाईँ नै हुनुहुन्छ। यति मिठो मिठो तारिफका साथ इन्ट्रोडक्सन गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ र सम्पूर्ण यस कार्यक्रम सुन्दै गर्नुहुने सम्पूर्णलाई पनि मेरो नमस्कार छ।
हजुर, आजभोलि कता र केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब यस्तै कार्यक्रमहरूमै व्यस्त छु। अब भन्नुपर्दाखेरि अब अवार्ड सिजन भनिन्छ, कति ठाउँ चाहिँ अब धेरै अवार्ड भयो पनि भनिरहेको त्यो कुराहरू पनि आइरहेको हुन्छ।
त्यो कुरामा म पनि
त्यो पनि भइरहेको छ र अब के किसिमको अब अहिले त्यस्तै त्यस्तै पनि चलिरहेको छ र कति रेकर्डिङहरू र त्यसको साथसाथै अब आफैले आफैलाई चाहिँ केमा अपग्रेड गर्दैछु भनेर त्यो अनुसारको कुराहरूले आफूलाई चाहिँ त्यो थपथाप गर्दै यस हजुर, एकदम त्यतातिर म व्यस्तै छु।
गीत सङ्गीतमै।
हजुर।
हजुर, मैले अलिकति अघि यति भनिराख्दाखेरि अलिअलि केही कुराहरू पनि छुटाएँ कि जस्तो पनि मलाई फिल भइरहेछ। यहाँ गीत सङ्गीतमा लाग्नुभन्दा अगाडि सायद खेलसँग रिलेटेड पनि हुनुहुन्थ्यो र धेरैजनाले अहिले पनि अजर जङ्गम भनेर सर्च गर्नुभयो भने एकदमै ह्यान्डसम अनि उहाँको एकदम अर्को म चाहिँ उहाँलाई एउटा गुड अनि एकदम ह्यान्डसम मोडल पनि मान्छु। उहाँको गीतहरू धेरै धेरै गीतहरू हेर्नुभएको छ भने कतिमा उहाँ आफैले मोडलिङ पनि गर्नुभएको छ।
हजुर।
होइन, अनि अहिले यो ठ्याक्क मैले गीत सङ्गीतको पाटोसँगै भन्दा नि अलिकति खेलपट्टि जोडिन चाहे, खेललाई कन्टिन्यू गर्दै हुनुहुन्छ या छोड्नुभयो?
अब मेरो खेलको पाटो पनि तपाईँले कोट्याइहाल्नुभयो। म चाहिँ खास यस्तो हो, अब सानोबाट अब म्युजिकको माहौलमा हुर्किएँ, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
र तर म चाहिँ खास भन्नुपर्दा अब सिक्ने कुराहरू अर्को कुरा रहन्छ र पहिला चाहिँ सबभन्दा पहिला मैले सिकेको कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ म्युजिकभन्दा अगाडि मैले स्पोर्ट्सलाई एडप्ट गरेको हुँ र सानैबाट म खेल्थेँ। लगभग भनौँ न 7-8 वर्षको उमेरबाट मैले गेम खेलेँ। त्यति बेला म सागामा पढ्थेँ, दिपेन्द्र प्रहरी पहिला, अहिले नेपाल प्रहरी होइन।
हजुर हजुर हजुर
त्यताबाट खास मैले त्यसरी सुरु गरेको हुँ र अब राम्रो खेल्दै जाँदाखेरि चाहिँ म जे होस् लगभग 10 वर्ष 11 वर्षको उमेरसम्ममा स्कुलको टप जिम्नास्टको रूपमा म चिनिन्थेँ त्यति बेला नै।
हजुर।
जे होस् यसरी नै अब गुरुहरूको आशीर्वाद र सबैको माया यसरी नै अगाडि बढ्दै गएँ। कति पछि ग्याप पनि भयो। हजुर
अहिले चाहिँ मैले यहाँको बिचमा कुरा काटेँ। अहिले चाहिँ यहाँ गीत सङ्गीतमा मात्रै हुनुहुन्छ, खेलमा हुनुहुन्न।
हजुर,
लगभग मैले बुझेँ अलिकति थोरै थाहा पाएको अनुसार यहाँको गीत सङ्गीतमा सानो बेलामा गीत सङ्गीतमा अलिक कम लगाव अनि खेलपट्टि चाहिँ अलिक ज्यादा हो।
त्यस्तो होइन। मेरो चाहिँ अब जस्तो कस्तो हुन्थ्यो भने अब सागा भनेको चाहिँ यो पुलिसको स्कुल भयो होइन, त्यहाँ बढी फिजिकल एक्टिभिटिज र त्यो किसिमको चिजहरू मात्रै बढी हाबी हुन्थ्यो र स्पोर्ट्सहरूमा बढी चल्ने हुँदाखेरि म्युजिकको एकदम सानो स्कोप थियो, धेरै कम स्कोप थियो।
हजुर हजुर हजुर। बढी हुने भएको भएर
र म्युजिकलाई मैले राम्रोसँग अब अलि अगाडि मैले अगाडि चाहिँ कसरी बढाएँ भने म चाहिँ पछि क्लास 6देखि म ग्यालेक्सी जोइन गरेँ। त्यहाँनिर चाहिँ मैले धेरै गुरु गुरुआमाहरू अहिलेको पनि एकदमै नामी नामी भनौँ न कम्पोजर्सहरू, सिङ्गरहरू हुनुहुन्छ जो म मेरो गुरु गुरुआमाहरू नै हुनुहुन्थ्यो। अब यसरी चाहिँ पछि चाहिँ मेरो ट्रान्जिसन चाहिँ गेमबाट चाहिँ अलिकति म्युजिकतिर रह्यो, तर मैले गेमलाई चाहिँ छोड्न चाहिँ ठ्याक्कै चाहिँ छोड्न चाहिँ छोडेको थिइनँ त्यति बेला। जे होस् दुइटालाई सँगै प्यारलली मैले अगाडि बढाएको थिएँ।
यो कुराहरूलाई अलिकति थाहा राखेर अलिकति गेमै चाहिँ नभनिहालौँ होइन, तर पनि गेम जस्तो अलिकति यहाँलाई मैले जोइन गराउन चाहेँ।
हजुर हजुर, हुन्छ, भइहाल्छ। त्यही त, अब अरूको कार्यक्रमभन्दा चाहिँ यता आउँदाखेरि चाहिँ के के नयाँ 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 देख्न पाइरहेको छु, सुन्न पाइरहेको छु होइन।
हजुर
म एकदम एक्साइटेड अलरेडी भइसकेको छु।
हो, thank you so much.
हजुर
म सर र 5 जना मेल 5 जना फिमेल चाहिँ यहाँ गीत सङ्गीतमै हुनुहुन्छ, त्यही भएर मैले गायक गायिकालाई नै लिन चाहेँ होइन।
हजुर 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 हजुर,
अब यहाँले अथोरिटी दिनुहुन्छ भने it's okay, हामी मोडलहरूलाई पनि इन्क्लुड गराउन सक्छौँ, तर विशेष गरेर
सबैलाई सबैलाई सोध्नु। अब कतिपय कुरा चाहिँ अब जस्तै म अनभिज्ञ पनि हुन सक्छु।
हजुर होइन एकदम
अनभिज्ञ हुँदाखेरि चाहिँ म एकदम फ्रेङ्कली नै भन्नु होला बरु होइन, तर
म एकदमै तर अनभिज्ञ हुनुहुन्न भन्ने मलाई 100% थाहा छ र सर हजुरले एकदमै मजाले खेल्नुहुन्छ भन्ने मलाई लाग्छ। सर्टकट सर्टकट एकदमै त।
म कोसिस गर्नेछु है त, कोसिस गर्नेछु।
मैले चाहिँ 5 जना मेल र 5 जना फिमेलको नाम लिन्छु। जस्तो मैले नाम लिँदाखेरि झट्ट हजुरलाई यतिखेर चाहिँ उहाँ व्यक्तिको नाम लिँदाखेरि उहाँलाई के भनेर बुझ्नुहुन्छ हजुरले त्यो अनुसार?
ओके, मेरो आफ्नो पोइन्ट अफ भ्यू है त।
हजुर, पोइन्ट अफ भ्यू।
ओके ओके,
मैले सुरुमै सुराज पसाई लिन आएँ।
मेरो पुरानो मित्र, मेरो पहिला आरआरमा हामी सँगै थियौँ।
हजुर
हामी जे होस् एकदम लड्थ्यौँ भिड्थ्यौँदेखि लिएर हामी एकदम अहिलेसम्म पनि एकदम राम्रो सुमधुर।
हजुर। गायकीहरू लिएर चाहिँ कसरी लिनुहुन्छ उहाँलाई?
गायकीमा अब उसले चाहिँ मलाई चाहिँ धेरै मलाई तान्थ्यो, मलाई चाहिँ यसरी गर्नुपर्छ, म चाहिँ एकदम साई भएर बस्ने, एकदम helpful person.
हेल्पफुल पर्सन जस्तो एउटा कुरा भन्दा helpful person,
He used to be a helpful person.
good friend and
He is still a helpful person. He is doing his best. त्यही हो।
हजुर। रामकृष्ण ढकाल।
दाजु भन्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ सिरोपरमा राख्नु के अरे राख्नुपर्ने व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ हाम्रो आदरणीय दाजु र यति लामो समयसम्म उहाँले यात्रा गरिसक्नुभयो र अझै कन्टिन्यू हुनुहुन्छ। हामी चाहिँ उहाँबाट के सिक्न चाहन्छौँ भने हामी पनि हाम्रो पनि यात्रा त्यति नै लामो रहोस् र राम्रो राम्रो गीत सङ्गीतहरू ल्याएर सम्पूर्ण श्रोताहरूलाई चाहिँ मनोरञ्जनका साथसाथै अब के हुन्छ आफ्नो तर्फबाट केही दिउँ भन्ने त्यही नै लाग्छ मलाई चाहिँ।
हजुर हजुर। प्रमोद खरेल।
प्रमोद दाई, झिल्के दाई, झिल्के दाई अब त्यही हो, अब डाइनामिक पर्सनालिटी हुनुहुन्छ। जे होस् मान्छेलाई मजाले एकदम चाँडै क्याप्चर गर्न सक्नुहुन्छ भन्नु मतलब
अडियन्सलाई उहाँले एकदमै आफ्नो तरफ खिच्न सक्नुहुन्छ।
चाँडो। या
स्वयं अजर जङ्गम।
स्वयं अजर जङ्गम अलिकति अजिबको क्यारेक्टर लाग्छ मलाई। उहाँ चाहिँ जस्तो देखिनुहुन्छ त्यतिको चाहिँ हुनुहुन्न। अनि गीत गाउन चाहिँ एकदमै सबै किसिमको गीत गाउन मन लाग्छ, तर एकदम साई भएर अन्तिममा चाहिँ खालि अलिकति हुन्छ नि।
त्यस्तो होइन, गर्दै हुनुहुन्छ, एकदम बेस्ट पर्सन हुनुहुन्छ मेरो तर्फबाट मैले थप्दै एकदम सर्टकट है।
Okay, thank you, thank you. तर भन्नुपर्दाखेरि चाहिँ यस्तो हो, अब जस्तो देखिन्छ त्यति त्यस्तो खालको व्यक्ति चाहिँ हुनुहुन्न, उहाँ चाहिँ अलिकति डाइनामिकै हुनुहुन्छ, तर चाहिँ देखाउने बेला चाहिँ होइन कस्तो उहाँ चाहिँ एकदम चुजी मान्छे हुनुहुन्छ।
या।
अनि उहाँले चाहिँ निकाल्ने बेला चाहिँ बेस्ट बेस्ट हुन्छ नि, जे होस् आफू उनको मनमा चाहिँ जे जे बेस्ट छ त्यो मात्रै अगाडि लिएर आइन्छ। त्यो हुँदाखेरि चाहिँ भनौँ न श्रोताहरू चाहिँ अन्यलमा पर्नुहुन्छ कि खासै मान्छे चाहिँ धेरै किसिमको उमा चाहिँ हात चाहिँ हालेकै मान्छे हुनुहुन्छ।
ए त्यस्तो है। ए हजुरको जस हजुरको बारेमा अलिकति ती कुराहरू हामी अलिकति पर्सनल कुरामा निकालौँला। अहिले मैले एकदम सर्टकट खोजेँ है।
ओके, हजुर।
सनुप पौडेल।
दाजु धेरै लुकिएको व्यक्ति हुनुहुन्थ्यो। अब अहिले आएर जस्तै यो हुन्छ नि, अब एकदमै राम्रो एउटा प्लेटफर्मबाट उहाँ देखा पर्नु भएको छ र अहिले आएर चाहिँ पक्का पनि मान्छेहरूले चाहिँ भ्यालु बुझेको छ उहाँको के भ्यालु, राइट भ्यालु के हो भनेर होइन।
हजुर हजुर।
एकदम आदरणीय दाजु हुनुहुन्छ।
अब अलिकति म फिमेलपट्टि जान चाहेँ है।
ओके, स्योर।
फिमेलपट्टि चाहिँ कतिको यहाँ नजिक हुनुहुन्छ या कतिको फिमेलहरूको बारेमा कतिको जानकारी राख्नुभएको छ, त्यो कुरा चाहिँ अझै हाम्रो श्रोताहरूलाई अझै धेरै नै क्युरियोसिटी हुनसक्छ है त।
हजुर हजुर।
मेलिना राई
मेलिना राई एकदम हँसिलो व्यक्ति हुनुहुन्छ। अब हामीले सँगै काम त गरेको छैन, तर मेरो एउटा गाना चाहिँ हामी दुवै, एउटा गाना चाहिँ हामी दुवैजनाले गाएको रहेछौँ पछि, त्यो डुएट होइन, आज फेरि एकान्त बोलको गीतलाई चाहिँ दुवैजनाले गाएको रहेछ।
डुएट सङ पनि छ। ए ए अँ दुवैजनाले छुट्टै छुट्टै। हजुर हजुर हजुर
मैले पनि पछि मात्रै थाहा पाएँ होइन। जे होस्, मैले यो कुरा भनेर चाहिँ उहाँलाई यसले चाहिँ डिस्क्राइब चाहिँ गर्छ जस्तो लाग्दैन। उनी चाहिँ अब अहिलेको करेन्ट सिनेरीमा भन्नुपर्दा one of the most melodious singer female र अन्जु दिदी पछाडिको रिप्रेजेन्ट गर्ने उहाँ नै हुनुहुन्छ।
हजुर। नाम आइहालेँ, मैले पनि त्यही सोध्नै लागिरहेको थिएँ, अन्जु पन्त कसरी चाहिँ?
अन्जु पन्त जसरी मैले अघि रामकृष्ण दाजुको बारेमा भनेको थिएँ, त्यस्तै गरेर लामो समयदेखि साङ्गीतिक क्षेत्रलाई योगदान गर्नुभएको दिदी हुनुहुन्छ र उहाँ जस्तो अरूहरू पनि थुप्रो लेडिजहरू पनि आउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। सुबानी मोक्तान
सुबानी मोक्तान मसँग धेरै झगडा गर्ने केटी। अब सुबानी चाहिँ हामी यस्तो थियो कि कुन्ती म्यामको उहाँ छोरी, म कुन्ती म्यामको स्टुडेन्ट, हामी सँगै एउटै ग्रुपमा हामी चाहिँ इन्साम्बल भन्थ्यौँ कि हामी चाहिँ इन्टर स्कुल कम्पिटिसनहरूमा धेरैमा जान्थ्यौँ र एकदमै हामी दुईजनाको ठ्याक नमिल्ने अनि जहिले झगडा गर्ने।
एकदम। हजुर हजुर
अब त्यो चाहिँ मेरो पर्सनल पोइन्ट अफ भ्यू।
हजुर
अब अर्को किसिमले भन्नुपर्दा वन्डरफुल लेडी।
हजुर
जे होस्, एउटा चाहिँ कस्तो हुन्छ भने एउटा कलाकारको छोराछोरी भए पछाडि जहिले पनि एकदम एक्सट्रिम प्रेसर भइरहेको हुन्छ, एउटा जनरलाई ठ्याक्कै बुवाको छोराछोरीले नै एडप्ट गर्नुपर्छ भन्ने हुन्छ।
हजुर भन्ने त्यो छ।
तर त्यो हुँदा हुँदै पनि उनीहरूले चाहिँ शीतल एन्ड सुबानी भन्न चाहन्छु, सुबानी मात्रै नभनिकन दुईजनाले जे होस् एउटा आफ्नो किसिमले चाहिँ डटेर चाहिँ उनले चाहिँ एउटा कुनै इस्टाब्लिस चाहिँ गरेकै छ।
हजुर शीतल सुवानी। अगाडि।
त्यो हुँदाखेरि चाहिँ they are good
हजुर श्रेया सोताङ।
melodious singer, राम्रो राम्रो गीत गानाहरू निकाल्नु भएको थियो र मेरो पर्सनल त्यति उ चाहिँ छैन मेरो भनौँ।
हजुर आस्था राउत।
आस्था राउत बोल्ड लेडी, उहाँसँग पनि मेरो कुनै पर्सनल कनेक्सन छैन। बोल्ड लेडी कहिलेकाहीँ चाहिँ यसो हुन्छ नि अनलाइनहरूतिर सुन्न पाइरहेको हुन्छ उहाँको यसो हल्ला खल्लाहरू हुन्छ नि, प्रिटी मच डिटरमाइन्ड लेडी र जहाँसम्म लाग्छ त्यस्तो बोल्ड मान्छेहरू पनि चाहिन्छ, राम्रो राम्रो मान्छे चाहिन्छ।
हजुर हजुर धेरै धेरै धन्यवाद। एकदमै राम्रोसँग एकदम सर्टकट भन्दा पनि अलिकति डिस्क्राइब सँग गयौँ होला सायद यहाँसँगको कुराकानी, तर धेरै एकदमै राम्रो सर र काहीँ केही डाउट नराखिकन सर भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब फेरि हामी यहाँको गीत सङ्गीतको पाटोपट्टि फर्किन चाहेँ म है, हामी फेरि फर्क्यौँ।
हजुर स्योर।
गीत सङ्गीतमा लागेको लगभग कति वर्ष भयो
अब गीत सङ्गीतबाट मा लागेको भन्नुपर्दाखेरि म हुर्केको नै।
यहाँको? त्यो चाहिँ मैले गीत सङ्गीतमा लागेकै भनेर मतलब एउटा प्रोफेसनल हिसाबले लागेको भन्न चाहेँ, तर यहाँको इन्भाइरोमेन्टको हिसाबले हो भने त जबदेखि यहाँको सुन्ने बुझ्ने अलिकति त्यो बेलाको त्यो सानो बेलाको त्यो इन्भाइरोमेन्ट कस्तो थियो होला भनेर अहिले इमेजिन गर्दा नि वाउ what beautiful.
हजुर हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली।
अहिले हामीले इमेजिन गर्दा नि कस्तो लाग्छ भने पक्कै पनि यहाँले त्यो माहौल यहाँले सानैदेखि पाउनु भएको थियो, तर मैले यहाँले एउटा प्रोफेसनल हिसाबले चाहिँ लागेको कुरा गर्न चाहेँ।
ओके, अब प्रोफेसनल दुई पाटोमा म विभाजित गर्छु है त।
हजुर
जस्तै मैले सुरु कहिलेबाट गरेँ, पहिलोचोटि रेकर्डिङ कहिले गरेँ, अब यो चिजहरू म्याटर गर्छ। मैले पहिलो रेकर्डिङ 2060 सालमा गरेको थिएँ।
हजुर
तर त्योभन्दा अगाडि कस्तो पनि थियो भने मैले चाहिँ पहिलो एउटा अहिले जस्तै आइडलहरू के के स्टार्सहरू छन्, जुन जुन यो ट्यालेन्ट हन्टहरू चलिरहेको हुन्छ नि, त्यस्तै गरी पहिला त्यति बेला चाहिँ मैले चाहिँ रेडियो कान्तिपुरले नम्बर 1 स्टार भनेर चाहिँ एउटा ट्यालेन्ट हन्ट रन गरेको थियो।
हजुर हजुर
त्यसमा थुप्रो अहिलेको पनि धेरै धेरै नामी नामी कलाकारहरू मसँग कम्पिट गर्नुभएको थियो। त्यति बेलाको विनर थिएँ म, 60 सालको कुरा गर्दैछु। र त्यस पश्चात अब आफूलाई चाहिँ कस्तो थियो भने अब केही न केही किसिमले चाहिँ अब अगाडि आउनुपर्छ, अब नाम यसरी आइसक्यो पछाडि चाहिँ होइन, केही नयाँ नयाँ चिजहरू लिएर आउनुपर्छ भन्ने किसिमले रेकर्डिङ चाहिँ गरेको थिएँ, त्यो बेला गरेको थिएँ। र अब भाग्य दुर्भाग्य जे सम्झे पनि हुन्छ यो होइन। र जसरी अब एउटा सपना देखेर अगाडि आएको थिएँ, त्यहाँबाट त्यतिकै चाँडै चाहिँ म चाहिँ भनौँ न पछाडि भनौँ न त्यसरी चाहिँ भन्नुपर्छ। र यो होइन कि म एकदम राम्रो थिएँ र मलाई चाहिँ कसैले माया नगर्यो गरेन भनेर चाहिँ भएन।
त्यो भएन, सोचे जस्तो सक्सेस त्यो टाइममा हुन सक्नु भएन, त्यसलाई कन्टिन्युटी गरेर हुन्छ।
अब यसलाई पनि त्यसलाई पनि म जस्टिफाई गर्न सक्छु। अब अहिलेको हिसाबमा कुरा गर्नु पर्दाखेरि त्यति बेला अब युवा जोस, जस्तै त्यति बेला एउटा चाहिँ फेरि कस्तो भने कसैलाई पनि एउटा सेल्फ कन्फिडेन्स भनेको कुनै पनि कलाकारको लागि सबभन्दा ठुलो हतियार हो, यो कुरा चाहिँ मान्नै पर्छ होइन।
हजुर, एकदमै। हजुर,
अब त्यति बेला मेरो आफ्नो बुद्धि उसले जति भ्याएँ त्यो हिसाबले मैले राम्रो गरेँ।
अलिकति यहाँ टिनेजै हुनुहुन्थ्यो नि त त्यतिखेर चाहिँ, अलिकति टिनेज बुद्धिले गर्दाखेरि भनौँ।
हजुर हजुर।
हजुर
जस्तो मैले चाहिँ के बुझेँ त्यति बेला चाहिँ जसरी बुझेँ त्यो किसिमले मैले चाहिँ रियाक्ट गर्दै गएँ, अथवा जस्तै त्यति राम्रो मैले कोसिस गर्दा पनि कसैले बजाइदिएन, त्यो किसिमको जहिले भावना भइरहेको हुन्थ्यो कि।
हजुर हजुर
अब त्यो किसिमले अब समयले चाहिँ मलाई त्यति बेला चाहिँ चिनेन जस्तो लाग्थ्यो कि, तर अब अहिले आएर चाहिँ लगभग त्यो पहिलो रेकर्डिङ गरेको 11 वर्ष पछाडि चाहिँ मेरो पहिलो भनौँ न चलेको गाना जिन्दगीले हिसाब माग्छ गजल, जो भूपेन्द्र महत सर र बुवाले सङ्गीत गर्नुभएको थियो, त्यस पछाडि चाहिँ मात्र मेरो चाहिँ अब राइट भनौँ न प्रोफेसनल सुरुवात चाहिँ त्यसलाई मानिन्छ।
हजुर।
तर त्योभन्दा अगाडि पनि कैयौँ प्रोजेक्टहरू गरेको थिएँ, राम्रो राम्रो गानाहरू पनि थिए होइन।
It's okay. हजुर, कुनबाट क्लिक हुनुभयो भन्दा पनि मैले यहाँको साङ्गीतिक यात्रा चाहिँ कहिलेबाट अब एकदम प्रोफेसनल हिसाबले लाग्नुभयो भन्न चाहेँ।
मैले त्यही भने त, मेरो भने त
10-11 वर्ष अगाडि,
लगभग कहाँ 10, 11, 15 वर्ष भइसक्यो होइन।
15 वर्ष भयो होइन, जस्तो प्रोफेसनल हिसाबले चाहिँ।
अब म त्यसलाई पनि भन्दैछु, जस्तै त्यति बेला सुरु गरेँ र अब अहिले आएर चाहिँ फेरि त्यही चिज सुन्दाखेरि चाहिँ अब चाहिँ जे भयो राम्रो फिल हुन्छ कि।
हजुर
त्यति बेला चाहिँ भनौँ न किन चाहिँ बजेन भन्ने एउटा हुन्छ नि, एउटा क्रान्तिकारी भाव आउने हुन्थ्यो भने अहिले आएर चाहिँ कस्तो छ होइन, पक्कै पनि राम्रै भएको रहेछ, सायद म त्यो गीतबाट चलेको भने त्योभन्दा धेरै माथि म जान चाहिँ रहन्छु, त्यो किसिमको फिल चाहिँ हुन्छ।
हजुर। जे यति मात्रै भनेर बुझेँ मैले र यहाँको आशय चाहिँ मैले यसरी बुझेँ, त्यतिखेर जे भयो मेरो लाइफलाई र म मेरो लागि चाहिँ राम्रो हुनको लागि चाहिँ त्यो भएछ भनेर यहाँले त्यसरी एक्सेप्ट गर्नुभएको छ अहिले।
अहिले आएर चाहिँ पक्कै पनि एउटा मेच्योरिटी लेभल भने के हो भने बुझिन्छ।
हजुर, बुझ्यो।
पढे लेखे पछाडि मात्रै काम गर्नु, राम्रोसँग बुझेर मात्रै सिकेर मात्रै गर्नु भनेको किन हामीलाई भनिँदा रहेछन् भन्ने यो चिजहरू चाहिँ अहिले आएर चाहिँ मैले फिल गर्छु।
केही कुरा सिकेर चाहिँ यहाँले एकदमै राम्रो आफैले सबै कुरा भोगेर होइन, एक्सपिरियन्स यसमा 100% अब कसैलाई गाइड गर्नु पऱ्यो भने यो हिसाबले यो भनेर भन्न सक्ने हुनुभयो नि त होइन?
अब अहिलेको स्थितिमा त्यो किसिमले आफू एजुकेटेड, वेल एजुकेटेडदेखि लिएर सबै कुरा अब आफू सम्पूर्ण किसिमबाट आफू पनि छ नि त।
बुझ्यो। तर हामीले कति कुराहरू पढेर मात्रै पनि त हामीले पढेको हुन्छ, पढेको कुरा अरूलाई एप्लाई गर्दाखेरि त्यो 100% हुन्छ भन्ने हुँदैन। आफूले भोगेका कुरा आफूले सबै कुरा जानिसकेपछि पढाइ सँगसँगै आफ्नो भोगाइ मिसाएर अर्कोलाई कसैलाई एप्लाई गर्नु पऱ्यो भने 100% दिन सकियो होइन?
भोगाइ भनेको एक्सपिरियन्स नै हो मलाई जस्तो लाग्छ।
हजुर, पक्कै पनि 100% एकदम खुसी लाग्यो।
हजुर हजुर
अनि मैले यहाँ अघि यहाँको बाबाको कुरा, बाबा मम्मीहरू पक्कै पनि दीपक जङ्गम र बेनी जङ्गम रावलको नाम लिइसकेपछि त नचिन्ने थाहा नहुने त पक्कै पनि कोही हुनुहुन्न। तर मैले यहीसँग रिलेटेड भएर यहाँको फ्यामिलीमा त्यो साङ्गीतिक इन्भाइरोमेन्ट थियो, सानैदेखिको त्यो माहौल थियो, गायक गायिकाको सोच्यो भने त पक्कै पनि एकदमै उनीहरू त एकदमै वरिष्ठ साँच्चीकै त्यस्तो होलान् भन्ने जो सर्वसाधारणको सोच हुन्छ नि, त्यो सोच, त्यो उनीहरूले सोच्ने सोच व्यवहार यहाँको लाइफमा कसरी लागू हुन्थ्यो, यहाँलाई मान्छेले हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो यहाँले?
हजुर हजुर हजुर। त्यस्तो अब यसलाई चाहिँ अब त्यही किसिमले नै लिँदा राम्रो हुन्छ। जस्तै यसलाई अब यो बारेमा धेरै सोचेर चाहिँ एकदमै सेन्सिटिभ भएर चाहिँ त्यसरी बस्नु पनि हुँदैन, किनभने एउटा सबै मैले
सबैको आफ्नो हुन्छ, तर पनि होइन मान्छेले नर्मल मान्छेले हेर्ने दृष्टिकोणमा चाहिँ यहाँलाई कस्तो बिहेभियर पाउनु भएको थियो यहाँले, त्यो मात्र सोध्न चाहेँ मैले।
अब त्यो त अब सब थरी थरीका भेटिन्छ नि, अब सबैलाई अब भनेर सबैलाई भनौँ न त्यहीको ठाउँका ठाउँ तपाईँले जवाब दिएर पनि सकिँदैन होइन।
अनि केही कुराहरू चाहिँ तपाईँले जुन 100% हुन्छ, धेरै कुराहरू रिपिट भएको हुन्छ नि, जस्तै दीपक सरको छोरा भएपछि त उसले त यतिसम्म दिन सक्छ होला भनेर तपाईँलाई जबरजस्त अब कति कुराहरू त तपाईँले गर्दै हुनुहुन्छ, तपाईँ सिक्दै हुनुहुन्छ पक्कै पनि होइन।
हजुर।
उहाँहरूले पनि धेरै मिहिनेत गरेर आफ्नो स्थान बनाउनु भएको थियो भने त यहाँले पनि त सो त त्यो आउने कुरा भएन, यहाँले पनि त मिहिनेत गर्नु पऱ्यो, यहाँले पनि थाहा पाउनु पऱ्यो, तर यहाँले सिक्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्थ्यो। प्रेसर कतिको फिल भयो यहाँलाई?
प्रेसर त अब प्रेसर लियो भने प्रेसर मजाले हुन्छ। हेर्नुहोस् है, मैले भने नि प्रेसर लिनु भने प्रेसर हुन्छ, म प्रेसर लिने मान्छेमै पर्दैन।
अनि मान्छेले एक्सपेक्टेसन राख्छन् नि त।
अब अहिले पनि हेर्नु, अब आफूलाई चाहिँ मजाले केही न केही किसिमले मलाई भनौँ न, अब मिडियाबाट तपाईँहरूले माया गरेर बोलाइदिनुहुन्छ, उता पनि बोलाएर सबैतिर बोलाइरहनु भएको छ होइन। आफूसँग त्यत्तिको एउटा चाहिँ फेरि यस्तो पनि छ, जस्तै कोही कोही चाहिँ नयाँ आएको कलाकारलाई यो दौर त पक्कै पनि उनीहरूलाई त उत्तिकै गाह्रो हुन्छ, जति तपाईँहरू हामीसँग जति सहज हुन्छ नि, एउटा जसरी तपाईँले हामीलाई इन्भाइट गर्नु, हामी पनि खुसी खुसी हेरेर आउँछौँ। बिचरा उहाँहरूलाई चाहिँ अझै जो सिकिरहेका छन्, वो स्ट्रगलिङ फेजमै छन्, उनीहरूलाई चाहिँ पक्कै पनि गाह्रो हुन्छ होइन। तर अब यस्तो कुरा पनि छ, अब अर्को किसिमले सोच्दाखेरि चाहिँ अब आफूले चाहिँ भनौँ न कहाँसम्म पुग्यो भन्ने कुरा यतातिर पनि रहेको छ। फेरि एउटा कुरा म भने म भुलेँ, हेर्नु क्वेसनै भुलेछु, कहिलेको चाहिँ अनलाइन यस्तो रमाइलो पनि हुन्छ।
होइन होइन, एकदमै क्वेसन भनेको हजुर, अब चाहिँ अब आन्सर
ओके, क्वेसन के थियो भन्नुभयो तपाईँले? ओके, मैले याद आयो, याद आयो। ओके, तर यस्तो किसिमको कुराहरू आइ नै रहन्छ। तर अब मेरो केसमा चाहिँ कस्तो थियो भने पहिला अब धेरै सुरुमा आउँदै म पछारेँ कि नमजाले पछारेँ, तर कस्तो थियो भने म चाहिँ हिम्मत चाहिँ हारेन होइन। जस्तै बुवाले पनि कस्तो, मेरो बुवाको एउटा बानी कस्तो छ भने डिजर्भ नगरे पाउँदैन।
त्यो टाइपको चाहिँ
अब यो किसिमको कुराहरू हुन्थ्यो, पहिला पनि हुन्थ्यो, अहिले पनि छ। अब कुनै बेला चाहिँ साथ कसैको साथ खोजिरहेको हुन्छ, कसैले चाहिँ आफूलाई बोकेर लग्दै हुन्छ जस्तो हुन्छ।
त्यो त मिलेन अहिले।
अब त्यति बेला मेरो साथीहरूले त आफ्नो आफ्नो मान्छेलाई तानी तानी माथि पुऱ्याएर चाहिँ आफू चाहिँ एक्लै, तिम्रा छँदैछन् त, तिम्रा बा छन्, तिम्रा ऊ छन् भन्ने किसिमको हुन्छ नि।
ओके, या
आफू चाहिँ सबैतिरबाट भनौँ न होल्ड गर्ने मान्छे नहुने, त्यस्तो सम्भव पनि एउटा साइकोलोजी थियो होला, वास्तवमा भन्नु पनि थियो पनि मेरोमा होइन।
इन्भाइरोमेन्ट थियो त्यतिखेर
अब तर हुँदाखेरि म चाहिँ कस्तो हुन्थ्यो भने, यो एकदम ट्रु फ्याक्टकै कुरा गर्दैछु होइन, एकदम आफूलाई हर्ट फिल हुन्थ्यो र आफू चाहिँ भन्छ नि कुनै एउटा माहौल छ, म्युजिकल माहौल छ भने आफूले गर्न नसक्ने, आफूलाई पुरै आफूलाई विश्वास छ म धेरै बेटर छु, यहाँ जे भइरहेछ त्योभन्दा म धेरै बेटर छु, तर पनि हेरिरहनु पर्ने त्यो हुन्छ नि, आफूलाई त्यो नेचुरल लागिरहने त्यो चिजले होइन।
हजुरको लागि।
यस्तो कुरा त कति भयो भयो, तर अब सायद त्यही चिजले चाहिँ आज मलाई स्ट्रङ पनि बनाएको छ जस्तो लाग्छ। अब यसमा मैले बुवालाई दोष दिन मिल्दै मिल्दैन, किनभने उहाँ भनेको चाहिँ राष्ट्रलाई रिप्रेजेन्ट गर्ने मान्छे र जसले चाहिँ राष्ट्रको सङ्गीतलाई भनौँ न उजागर गर्नेदेखि लिएर एउटा इन्टरनेसनल लेभलमा लगेको व्यक्ति हुनुहुन्छ। हामीले सबैले होइन ढोक गर्नै पर्छ उहाँलाई। र म चाहिँ एज अ छोरो आज चाहिँ अलिकति यसो इमोसनली टाइपले बोलेको, तर होइन बुवाको माया सधैँ नै छ म प्रति।
होइन होइन, एकदम सबैजनाले नै, एकदमै सबैजनाले दीपक सरको जुन एउटा गाइडनेस, दीपक सरको एउटा गुरुत्व जुन उहाँले दिने देखाउने वे, उहाँले गर्ने हरेक कुराहरूबाट एकदम धेरै म पनि प्रभावित छु। तर सरसँगै क्लास लिने मैले अवसर नपाएँ नि, मैले म्यामसँग चाहिँ क्लास लिएको, बेनी जङ्गम म्यामसँग। तर पनि त्यो दौरानमा चाहिँ अलिकति म पनि म्युजिकसँग रिलेटेड भएको भएर चाहिँ केही कुरा, केही शब्दहरू, सरको केही शब्दहरू सुन्ने, उहाँले भन्नुभएका, गाइड गर्नुभएका केही कुराहरू मैले शिरोधार गर्ने अवसर पाएको थिएँ। त्यही भएर म एकदमै धेरै उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु। र साथसाथै यहाँलाई अनि यहाँले भनेका कुराहरू र एकदमै जायज, एकदम यहाँले भन्नुभएको एकदम कुराहरूलाई पनि मैले रेस्पेक्ट गर्दै मलाई धेरै खुसी लाग्यो।
हजुर,
मैले पर्सनली यहाँसँग भेटघाट गर्ने, चिनजान गर्ने कुरा त मैले अहिलेसम्म पाएको थिइनँ होइन, एकदम पहिलोचोटि पनि भयो, तर धेरै खुसी लाग्यो
आज पहिलोचोटि हो, नयाँ नयाँ कुरा पनि सिक्न पाइरहेको छु, यहाँ सुन्न पाइरहेको छु, बोल्न पाइरहेको छु।
होइन। हजुर
आज पहिलोचोटि भनौँ न अनलाइनमा के अरे बोल्दा बोल्दै यहाँ म हुन्छ नि कन्टेन्टबाट म भुलि पनि हालेँ कि रमाइलो हुन्छ कहिलेको चाहिँ, यो रमाइलो पनि हो कहिलेको चाहिँ।
हजुर, एकदम आउनुपर्छ। र अनि सर्वसाधारणलाई पक्कै पनि गीत सङ्गीतमै आउने व्यक्तिहरूलाई यहाँको जुन यहाँले अहिले भर्खर भन्नुभएको पार्टले चाहिँ केही कुराहरू उहाँलाई शिक्षित गरायो भन्ने मैले आशा लिएँ, किनभने म प्रत्येक व्यक्तिसँग कुराकानी गर्दाखेरि केही न केही एउटा सन्देश जाओस् भन्ने मलाई लाग्छ।
हजुर
र मैले यहाँले पक्कै पनि हाम्रो श्रोताहरूले याद गरिसक्नु भएको छ, म अलि अगाडि नै विश्राम लिन्थेँ, सायद आज म कुरामा कन्टिन्यू भइरहेको छु।
हजुर,
सायद यस्तै कुराहरूले गर्दाखेरि म एकचोटि मात्र पनि विश्राम लिन सक्छु होला। यहाँहरूलाई जानकारी गराउँदै यहाँहरू गीत सङ्गीतमा आउन चाहनुहुन्छ भने तपाईँ आफै अब्बल भएर सिकेर केही कुराहरू जानेर यो इन्डस्ट्री के हो बुझेर आउनु, किनभने यहाँ कसैको नाता बात कृपाबात यो त्यो भयो भने लङ लास्टिङ जाने छैन र त्यसरी आएको कुराहरूले चाहिँ क्षणिक हुन्छ र राम्रो हुँदैन।
क्षणिक रहन्छ।
र स्वयं जो घर फ्यामिलीमा जस्तो जे भए पनि काम त आफैले गर्नुपर्छ भन्ने स्वत कारण र उहाँले भोगेको कुराहरू, उहाँले गर्नुभएका कामहरू पक्कै पनि यो कुरा तैँले रङ गरिस् भन्ने मान्छे हुनुहुन्छ, किनभने सिकिसकेको मान्छे भएपछि तर गर्नु त आफैले पर्छ भन्ने सन्देश मैले पाएँ। पक्कै पनि हाम्रो श्रोताले पनि त्यही सन्देश पाउनुभयो।
हजुर, एकदम कस्तो राम्रो बोलिदिनु भयो तपाईँले।
है, एकदमै रमाइलो, एकदमै रमाइलो।
यस्तो पनि हो, अब एउटा यसमा अलिकति थपी पनि दिइहालौँ।
हजुर हजुर
जस्तै अब यसमा धेरै कुराहरू रहन्छ, अब म लगायत अरू पनि धेरै छन्, अब स्टार किड्सहरू धेरै हुनुहुन्छ र मेहनती पनि हुनुहुन्छ, कतिजना ट्यालेन्टेड हुन्छ, कोही अलिकति कम पनि होला नि होइन।
हुनुहुन्छ यो। हजुर
अब सबै आइरहेको हुन्छ। तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने अब एउटा के प्रिभिलेज त कसैले के प्रिभिलेज पाउँछ, कसैले के प्रिभिलेज पाउँछ, तर कस्तो हुने अडिने मान्छे जो मेहनती छ, जसमा केही विशेषता छ त्यो मान्छे रहन्छ। यदि मान्छेमा त्यो गरुङ्गो, त्यो गहराई छ के अरे छैन भने चाहिँ केही न केही किसिमले समयले त्यो उसलाई चाहिँ स्विप चाहिँ गर्छ नै जस्तो लाग्छ। त्यही भएर मलाई जहाँसम्म लाग्छ अब सबैलाई भन्नुपर्दाखेरि चाहिँ एक किसिमले भन्नुपर्दाखेरि चाहिँ जानेर बुझेर सिकेर, जस्तै तपाईँले एक्सपिरियन्सको कुराहरू एक्सपिरियन्स गरेर जब तपाईँ एकदम हुन्छ नि सिजन हुन्छ नि, त्यस पछाडि तपाईँलाई कुन तुफानले पनि तपाईँलाई हल्लाउन सक्दैन भनौँ।
हजुर।
यसरी बुझौँ हामी चाहिँ।
अब अझ त्यही एकदमै एकदम गुड, एकदमै 100% यहाँले भनेको कुराहरू त्यही। अब यहाँ कतिजना चाहिँ भ्रममा हुनुहुन्थ्यो नि त। अब अहिले पछिल्लो समय चाहिँ यस्तो ट्रेन्ड आइरहेको छ कि अब नायक नायिकाहरू अलिकति हुनुहुन्छ, उहाँहरूले आफ्नो छोराछोरीलाई आफन्तलाई ल्याउने, जस्तै गायक गायिकाले आफ्नो छोराछोरीलाई इन्डस्ट्रीमा ल्याउने त्यो एकदम चलिरहेको छ।
हजुर हजुर
तर उस फलानाको बाउ भएर त अनि फलानाको मम्मी भएर त अनि फलानाको त्यो चलन छ नि, त्यो भएर होइन, तपाईँ आफै क्यापेबल भएपछि मात्र एकदमै इस्टाब्लिस हुन सक्नुहुन्छ, टिक्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आज एकदम छर्लङ्ग भएको छ।
हजुर हजुर, मैले इस्टाब्लिस भएँ। हजुर
र अब चाहिँ तपाईँहरू ढुक्क हुनुहुन्छ, उसको बाबुआमा भएर चाहिँ ऊ एकदम हाइलाइट भयो, उसले गर्यो होइन। तपाईँ मेहनती हुनुहुन्छ, तपाईँ यो क्षेत्रमा आउन चाहनुहुन्छ, तपाईँको कन्टिन्युटी हुनु पऱ्यो, डेडिकेटेड हुनु पऱ्यो, पक्कै पनि तपाईँ पनि सक्सेस हुनुहुन्छ भन्न चाहे।
हजुर हजुर।
यसको साथसाथै हामी विश्राममा जाने बेला भइसकेको छ। विश्राममा जानुभन्दा अगाडि त यहाँको एकदम सुमधुर स्वरबाट हाम्रो अघि नैदेखिबाट श्रोताहरू वेट गरेर बस्नुभएको छ। कुन गीत मैले अहिले यहाँलाई एउटा गीत सुन्नु पर्यो भन्दाखेरि झट्ट कुन गीत सम्झिनुहुन्छ?
म यस्तो गर्छु नि त, अहिलेको दौरमा चाहिँ बढी नोमिनेसन हेर्न परिरहेको एउटा गाना म गाउन चाहन्छु।
नयाँ
भोलि पनि इमेज अवार्डमा मेरो आधुनिक गायनमा म नोमिनेसनमा परेको छु। म सानो टुक्रा गाउन चाहन्छु, नारायण गौतमको शब्द र हरि लम्साल दाजुको र सङ्गीत रहेको।
प्लिज।
जुन ताराको मात्रै बयान टाढा भएर होला, जुन ताराको मात्रै बयान टाढा भएर होला, सूर्य मात्रै सधैँ नजिक, सूर्य मात्रै सधैँ नजिक, गाढा भएर होला, गाढा भएर होला।
वाउ, पक्कै पनि यहाँहरूले लाइभ सुनिसक्नु भएको छ भने अहिले गीत सुनिसकेपछि पनि एकदम उहाँ अजर जङ्गम खोज्नुहोला र उहाँको सम्पूर्ण गीतहरू सुन्नलाई यहाँ आग्रह गर्दै उहाँको लाइभ स्वरलाई एकदमै सुमधुर स्वर सँगसँगै हामी छोटो विश्राममा जाने बेला भइसकेको छ। छोटो विश्रामपछि फेरि उहाँसँगको पर्सनल अनि थोरै प्रोफेसनल लाइफसँग पनि रिलेटेड भएर रमाइलो कुराकानीहरू लिएर उपस्थित हुँदै नै छु म। रेडियो पर्यावरण 104.2 मेगाहर्ज सुन्दै गर्नुहोला।